नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई प्रतिनिधि सभा प्रदेश सभा सदस्य उम्मेद्वार निर्वाचन 2074मा। यति बेला मुलुक चुनावमय भएको छ, निर्वाचनमय भएको छ। यो निर्वाचन सँगसँगै ठुला ठुला सपना पनि बाँडिएका छन् र आम नेपाली जनताले पनि सपना देख्न थालेका छन्। अब मुलुक साँच्चै नै विकास र समृद्धिको बाटोतर्फ अगाडि बढ्छ भन्ने आकलन, भन्ने एउटा विश्वासको जगमा टेकेर यो निर्वाचन अगाडि बढ्दैछ। यसै सेरोफेरोमा, यही सरगर्मीमा आज हामी उपस्थित भएका छौँ। आज हामीसँग चुनावी माहौलको विषयमा कुराकानी गर्नको लागि यति बेला लोकतान्त्रिक गठबन्धनका तर्फबाट अथवा राप्रपाका उम्मेद्वार विक्रमबहादुर थापा आज हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर वाम गठबन्धनबाट एमालेका उम्मेद्वार रामवीर मानन्धर आज हामीसँग हुनुहुन्छ। उहाँहरू सबैजना काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधि सभाको लागि उम्मेद्वार हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, धन्यवाद छ, नमस्कार।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त म यता रामवीर सरबाट चाहिँ सुरु गर्न चाहन्छु, किनभनेदेखि तपाईँ मेरो चाहिँ अलिकति यतातिर चाहिँ नजिक हुनुभएको कारणले गर्दाखेरि वाम गठबन्धनबाट एमालेका तर्फबाट चाहिँ उम्मेद्वार हुनुहुन्छ।
हजुर, ठिक छ भन्नुहोस्।
एउटा दुई ध्रुव मिलन भएको छ यति बेला। माओवादी एउटा धार अथवा चाहिँ एमाले एउटा धारबाट चाहिँ तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ, घर दैलो गरिरहनु भएको छ। चुनावी तयारी के के छ, कहाँ कहाँ कसरी तपाईँहरू चाहिँ घर दैलो गरिरहनु भएको छ, जनताको रेस्पोन्स कस्तो आइरहेछ, अलिकति त्यतातिर जाउँ न।
ए धन्यवाद छ रोशनजीलाई। यो सबैभन्दा पहिला त हामी दुई धार होइन, एउटै धार हो, वामपन्थी धार हो। त्यस कारण यसलाई चाहिँ मैले मिलाएँ। अर्को भनेको के हो भने तपाईँले चुनाव प्रचार प्रसारको लागि चाहिँ हामी सबैभन्दा पहिलो त आफ्नो वडाहरूमा टोल टोलमै हामी निर्वाचनका केही सामग्रीहरू लिएर हामी घरदैलो कार्यक्रममै गइरहेका छौँ। अहिले
घर दैलो कार्यक्रम के कस्तो भइरहेको छ यो क्षेत्र नम्बर 7ले चाहिँ?
घरदैलो कार्यक्रममा हामीले अब धेरै कुराहरू अब जनताकोबाट चाहिँ पाएका रेस्पोन्सहरू, जनताले दिएका सुझावहरूलाई सङ्कलन गर्दै हामी अगाडि बढिरहेका छौँ र कार्यकर्ताको बिचमा पनि हामी समन्वय गर्दै हिँडिरहेका छौँ। किनभने गठबन्धनको सवालमा अहिले जुन हामी पार्टी तल तल च्यानलसम्म पनि हाम्रो व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यसकारणले गर्दाखेरि हामीले अहिलेको चाहिँ स्थिति भनेको घर दैलो कार्यक्रम सँगसँगै हाम्रो साथीहरूलाई चाहिँ सँगसँगै लगेर हामी प्रचारमा चाहिँ लागिरहेका छौँ।
एकदमै व्यस्त हुनुहुन्छ। जनताको रेस्पोन्स चाहिँ कस्तो छ एमालेप्रति अथवा यो वाम गठबन्धनप्रति भनौँ न?
अब सबैभन्दा ठुलो कुरा भनेको यो इतिहासमा एउटा हामीले संविधान जारी गर्न सफल भयो 70 वर्षको इतिहासमा, र जनताहरूको एउटा अपेक्षा के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको अहिले अब विकास निर्माण नै हो, समृद्ध नै हो। कमसेकम बाहिर गएर काम गर्नु नपरोस्, यो मुलुकको समृद्ध होस्, बाटो राम्रो होस्, धुलो नउडोस्, रेलगाडी चलोस्, होइन, खोला नाला राम्रो होस्, व्यवस्थित होस् भन्ने नै अपेक्षा छ जनताको।
त्यसै गरेर म यतातिर आउन चाहेँ मन्त्रीज्यूसँग कुराकानी, किनभने यसपालि पनि तपाईँले चाहिँ अब आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ, त्यही क्षेत्र नम्बर 7बाट चाहिँ दिँदै हुनुहुन्छ होइन? मन्त्रीज्यू, यो के छ अब राप्रपा पनि एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ कङ्ग्रेससँग मिलेर चाहिँ अगाडि बढेको छ यो चुनावमा होइन? अब तालमेल गठबन्धन जे भने पनि, जे नाम दिए तापनि होइन, के छ तपाईँहरू चाहिँ कुन रूपमा चाहिँ घर दैलो गरिरहनु भएको छ, जनताबाट तपाईँहरूप्रतिको अपेक्षा के रहेको छ, कस्तो किसिमको चाहिँ फिडब्याकहरू आइरहेका छन्?
अहिले जुन अहिले घर दैलो गर्ने कामहरू भएको छ, लोकतान्त्रिक गठबन्धन अन्तर्गत राप्रपा पनि त्यसमा सामेल भएको हो, जसमा मुख्य चाहिँ दल चाहिँ नेपाली काङ्ग्रेस छ।
हो।
त्यस अन्तर्गत म चाहिँ नि के अरे अहिले म त्यस क्षेत्रको उम्मेदवार छु। त्यही अन्तर्गत हामी के अरे अब हरेक नगर टोल गाउँमा हामी पुग्न थालेका छौँ, पुगिरहेका छौँ, जनताहरूसँग भेटिरहेका छौँ। त्यहाँका कार्यकर्ताहरूलाई लिएर हामीले के अरे बैठकहरू गर्ने आदि कामहरू भइरहेछन् र जनताहरूको रेस्पोन्स उचितै देखिया छ अहिलेसम्म र एउटा सौहार्द वातावरणमा निर्वाचनको कार्यक्रमहरू बढेर गइरहेछ।
थापा सर, अलिकति एजेन्डाकै कुरा गरौँ न।
हजुर,
राप्रपाले उठाएका अथवा चाहिँ तपाईँहरू मिलेर गइरहँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ लोकतान्त्रिक गठबन्धनले उठाएका मुद्दाहरू, एजेन्डाहरूमा अलिकति प्रवेश गरौँ न।
अब अहिलेको इस्यु भनेको दुईटा इस्यु, एकापट्टि वामपन्थी धारको इस्यु, एकापट्टि डेमोक्रेटिक धारको इस्यु, यति मात्रै हो।
हो, इस्यु डेमोक्रेटिक धारको इस्यु।
अहिले यसरी मात्र बुझ्दाखेरि ठिक हुन्छ कि जस्तो मलाई लाग्छ। अनि त्यही अन्तर्गत चाहिँ नि अहिले अब राप्रपा पनि के अरे लोकतान्त्रिक गठबन्धनमा र यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको र अरू पार्टीहरू पनि यसमा छन्। त्यस्तै गरी अब वामपन्थीहरूको चाहिँ पनि त्यही अनुसार छ। त्यो कुरा त मैले गर्नु परेन, अब सबै वामपन्थी विचारधारा जति त्यतातिर लाग्नु भएको छ।
यो लोकतान्त्रिक
त्यसो भएर अहिले चाहिँ नि डेमोक्रेटिक धार अथवा के अरे कम्युनिस्ट धार दुईटा मध्येको एउटा मात्र दुईटा धारमा गइरहेको छ अहिलेको लागि त्यही देखिन्छ, अहिलेलाई त्यही नै देखियो।
कम्युनिस्ट धार दुईटा मात्रै धार भनेर चाहिँ जाने, अनि त्यसपछि अहिलेलाई चाहिँ त्यही सर्फेसियली हेर्दाखेरि त्यही रूपमा मात्रै, त्योदेखि बाहेक मिहिन रूपमा जाँदाखेरि राप्रपाको आफ्नो एजेन्डा छैन, नेपाली कङ्ग्रेसको आफ्नो एजेन्डा छैन, यो समग्र रूपमा चाहिँ लोकतन्त्र मानेको अवस्था भनेर बुझौँ।
होइन होइन होइन, तपाईँले भनेको कुरा एकदम ठिक छ।
लोकतन्त्र, गणतन्त्र,
अहिले अब के अरे यो कति कुराहरू चाहिँ नि यस्तो अवस्थामा आफआफ्नो पार्टीका विचार र सिद्धान्तहरूलाई कतिपय रूपमा कम्प्रोमाइजिङ रूपमा लानुपर्ने भएको हुनाले सायद सम्भवतः त्यही भन्दा बेस होला।
साह्रै डिप्लोमेटिक आन्सर दिनुभयो मन्त्रीज्यूले।
होइन, मलाई डिप्लोमेटिक होइन, रियालिटी त्यही हो कि जस्तो लाग्छ।
उहाँले त भन्नुभयो वाम र चाहिँ यतातिर लोकतान्त्रिक भनेर दुईटा मात्रै धार अहिले देखिएको छ र अरू मिहिन रूपमा चाहिँ नजाउँ, किनभने राप्रपाको आफ्नो एजेन्डा के के छ भन्ने कुरा।
पक्कै छुट्टा छुट्टै हो,
यद्यपि हामी त्यसलाई चाहिँ छुनुपर्ने अवश्य छ, किनभनेदेखि तपाईँहरू घर दैलोमा जाँदाखेरि आम जनतालाई त्यही आफ्ना एजेन्डाहरू नै प्रस्तुत गर्नुभएको छ।
होइन छौँ न, होइन ठिक छ।
यतातिर चाहिँ वाम गठबन्धनको मसँग पनि यहाँ चाहिँ तपाईँले आफै नै मना पनि दिनुभएको छ यो होइन, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा घोषणा भनेर भन्नुभएको छ होइन। तपाईँले आफै पनि यो चाहिँ निर्वाचन क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 7 को लागि भनेर चाहिँ आफ्ना योजनाहरू पनि राख्नु भएको छ। अलिकति पार्टीगत रूपमा चाहिँ जाउँ, अलिकति चाहिँ यो गठबन्धन केन्द्रित भएर जाँदाखेरि चाहिँ एमाले अथवा चाहिँ माओवादी केन्द्रले अथवा चाहिँ यो वाम गठबन्धनले ल्याएका एजेन्डाहरू चाहिँ के के छन्?
सबैभन्दा यो मुलुकमा चाहिँ यो एउटा राजनीतिक द्वन्द्वको समाप्तिपछि भन्छु म चाहिँ, र मलाई लाग्छ अहिले नेपालको इतिहासमा हामीले चाहिँ बोक्नुपर्ने एउटै मात्र एजेन्डा आर्थिक र विकास मात्रै हो।
विकास, आर्थिक विकास, आर्थिक समृद्धिको एजेन्डा।
अब योभन्दा समृद्धिको लागि होइन, समृद्धता नभइकन कुनै पनि देश चाहिँ मुलुक चाहिँ विकासमा चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारण यो सुशासन र समृद्धिको लागि पनि हो, यो सुशासन नभइकन फेरि पनि काम छैन।
हो,
त्यसकारण यो समृद्धि र आर्थिक उन्नति र विकास र लोकतन्त्रको लागि नै हामीले गरिरहेका छौँ।
अलिकति बुदागत जाउँ न।
अलिकति चाहिँ कुरा चाहिँ म के भन्छु भन्दाखेरि यो घोषणापत्रमा उल्लेख भएका के कुराहरू चाहिँ अब तपाईँले पढ्नु होला होइन, तर हाम्रो जस्तो मुलुक चाहिँ, हाम्रो जस्तो सानो देश भन्छु म चाहिँ, 880 किलोमिटरको देश हो, सबै कुराहरू छ तर त्यसलाई उपयोगितामा उपयोग गर्न सकेनौँ।
हजुर,
त्यस कारणले हामी गरिब जस्तो भइरहेछौँ कि। तर उपयोगको लागि चाहिँ के भन्दाखेरि स्थायी सरकारको कुरा हो। यो सरकारको लागि अहिले हामीले वामपन्थी र दक्षिणपन्थीका कुराहरू म चाहिँ गर्न चाहन्छु। हेर्नु, हिजो दक्षिणपन्थीले जतिवटा चाहिँ कार्यक्रम गरेर चाहिँ नेपालमा चाहिँ सरकार चलाएर बस्यो नि, त्यसकै विरुद्ध हो यो मुलुक अब चाहिँ जाने भनेको। यदि समृद्धको लागि जाने हो भने वामपन्थी गठबन्धनलाई चाहिँ हामीले सरकार बनाउनुपर्छ। 5 वर्ष टेस्ट गरौँ न, यत्रो वर्ष चाहिँ भइसक्यो, 27 वर्षमा 26 जना प्रधानमन्त्री पाइसक्यौँ।
एउटा कुरा नि, टेस्ट त पटक पटक गरिएको छ नि होइन र?
टेस्ट गरेको, तर के भन्दाखेरि त्यो 365 दिनमा जम्मा चाहिँ 65 दिन खुलेको मुलुकमा थियो हेर्नु। यस कारणले गर्दाखेरि त्यो बन्द र हडतालको बिचमा रहिरहेको सरकारलाई चाहिँ
यो दक्षिणपन्थी भन्नुभयो नि तपाईँले होइन, उनीहरूले गर्न नसकेको कुराहरू चाहिँ के के छ?
गर्न सकेका कुराहरू मात्रै भनौँ, धेरै कल कारखानाहरू बेचियो, त्यसपछि नसकेका कुराहरू देश विकास भएन, त्यो मात्रै हो मैले जानेको चाहिँ।
उनीहरूले केही गर्नै सकेनन्।
होइन, गर्यो नि त, धेरै कुरा गर्यो, कतिवटा कल कारखानाहरू बेच्यो भनेर हामीले लाइनै भन्न सकिन्छ कि।
थाहा छ, यसमा तपाईँको राय के छ? उहाँले भन्नुभएको कुरा कतिको चाहिँ सही हुन्छ? यो देशलाई विकासको बाटोतर्फ अगाडि बढाउनको लागि अथवा चाहिँ जुन तरिकाले जुन पेसमा डेभलपमेन्टले चाहिँ एउटा पेस लिनुपर्ने थियो त्यसमा चाहिँ दक्षिणपन्थी अथवा चाहिँ लोकतान्त्रिक गठबन्धन जे नाम दिए तापनि, राप्रपा मात्रै भने तापनि, नेपाली कङ्ग्रेस मात्रै भने तापनि गर्न सकेनन् भनेर जुन आरोप पाएको छ।
यसमा चाहिँ नि यसमा एउटा कुरा नि, यो सबभन्दा ठुलो कुरो यो दक्षिण र उत्तर मात्रैको कुरा गर्दाखेरि नै पनि नेपाल सधैँ अधुरो भइरहेको कुरा हो भन्ने कुरा जान्दछु।
सुरुवात तपाईँले गर्नुभयो, यतातिर वाम र उतातिर चाहिँ लोकतान्त्रिक गठबन्धन, कुरा त त्यही हो जसरी बुझे पनि
नेपाल र नेपाली होइन, सुन्नु होइन, यो कुरा ठिक हो, यो परिस्थितिको उपज हो, यो रातारातको परिस्थितिको उपज आइपरेका हुन् है। वास्तवमा रियालिटीको कुरो चाहिँ नि न उत्तर न दक्षिणको कुरा हुनुपर्ने हो, हुनुपर्ने नेपाल र नेपालीको कुरा, मुलुकको कुरा हुनुपर्ने।
मुलुकको कुरा हुनुपर्ने हो।
अब त्यतातिर नगरेर हामी जहिले पनि त्यसै मात्रै यता र उतिमै उत्तर र दक्षिणकै कुरा हामी गर्छौँ। यो चाहिँ नि वास्तवमा नेपाल र नेपालीको उज्जवल भविष्य र उज्जवल के अरे यो समृद्ध नेपालको लागि होइन भन्छु, मेरो यो होइन भन्छु, हानिकारकै पनि हो।
हानिकारक छ।
त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि सोच्नुपर्ने हामीले त्यसरी। अब बाँकी कुरा के भने अब यो दक्षिणपन्थीले मात्रै गरेन अथवा उत्तरपन्थीले गर्न खोजे भन्ने कुरा मात्रै चाहिँ मैले चाहिँ देखिनँ। किनभने अहिलेसम्मको सबै परिवर्तनमा, सबै किसिमको क्रियाकलापमा जहाँसम्म अब राप्रपाको दृष्टिकोणले मात्रै कुरा गर्ने हो भने यो दुई धारले त हरेक उसमा चाहिँ नि एकै भएर काम गरेर गइरहेकै हो। अहिले अनायास, अहिले पनि म तपाईँलाई भनौँ, अहिलेको गभर्मेन्टमा पनि दक्षिण के अरे उत्तरपन्थी अथवा वामपन्थीहरू त अहिले पनि हुँदै हुनुहुन्छ, अहिले नि सरकारमै हुनुहुन्छ होइन।
छन् छन्।
के अरे एक्ज्याक्ट मलाई त थाहा भएन, 17 जना मन्त्री त अहिले पनि छन् होइन।
त्यही त, जम्मू मन्त्रीमण्डल छ, को को छन् को को छैनन् मन्त्रीहरूलाई आफैलाई थाहा छैन कि।
होइन, 17 जना चाहिँ माओवादीकै साथीहरू नै हुनुहुन्छ है, मैले भन्नुपर्दा है।
64 जना हुनुहुन्छ।
अब त्यसमध्ये मैले त्यो त रियालिटी त छोपिँदैन नि, त्यसो भएको हुँदाखेरि यो नै कुरा चाहिँ हो भन्ने कुरा म मान्दिनँ। तर दुर्भाग्य के भइदियो भने हामी नेपाल र नेपालीको कुरा सोध्नुपर्ने ठाउँ चाहिँ नि नेपाल र नेपालीको कुरा गर्दै जाँदा जाँदा कहाँनिर पुगेपछि चाहिँ नि अरूबाट प्रभावित हुन्छौँ अथवा कहाँनिर हुन्छ, त्यहाँ एउटा मिस्टेक हामीले गरिहालेका छौँ कि जस्तो लाग्छ आजसम्ममा
मन्त्रीजीले यसो भनिरहँदाखेरि नि आफैले स्वमूल्याङ्कन चाहिँ गरेको छ कि छैन त?
होइन।
राप्रपा आफैले अथवा व्यक्तिगत रूपमा तपाईँले आफैले अथवा चाहिँ पार्टीगत रूपमा चाहिँ जसले चाहिँ लिडरसिप लिइरहनु भएको छ ऊ आफैले यो स्वमूल्याङ्कन गरेको छ कि छैन?
त्यो म गरेकै भएर त्यही आधारमा म अलिकति निवेदन गरेँ होइन। यो हामीले यो कुरा यो मूल्याङ्कन गरेकै हो। यदि त्यो मूल्याङ्कन नगरेको भए यसपालि हामी पनि गठबन्धनमा जाँदैन थियौँ। अब नाइ भने पनि हुन्न भने पनि स्थितिलाई विचार गरेर अहिले चाहिँ हामीले डेमोक्रेटिक एलायन्समा लाग्नै पर्ने देखेरै लाग्यो हो। मूल्याङ्कन सबै गरेका छौँ।
सर, उहाँको कुरालाई कतिको हिसाबले चाहिँ तपाईँ सपोर्ट गर्नुहुन्छ अथवा चाहिँ खण्डन गर्नुहुन्छ?
यो जुन चाहिँ पोलराइजेसन
किनभने एक हिसाबले त हो, हामी त मुलुक भनेर चाहिँ जानुपर्ने बेला हो।
एक किसिमको पोलराइजेसन भयो नि अहिले होइन, एउटा ध्रुवको चाहिँ बाँड भयो नि। यो बाँडलाई चाहिँ म के भन्छु भने यो उपज होइन हेर्नु, यो हामीले बनाएको हिजोको 70 वर्षपछिको चाहिँ एउटा इतिहासलाई कायम गरेर राजतन्त्रको समाप्तिपछि एउटा गणतन्त्रात्मक संविधान बनायो नि, त्यसमा हामीले 3% 5% राखौँ भन्नेको थ्रेसहोल्ड थियो हेर्नु, तर नमानेको 3% थ्रेसहोल्डले पनि यो कुरालाई चाहिँ पोलराइजेसन भयो, ध्रुवीकरण भयो। यो ध्रुवीकरणलाई चाहिँ मान्नको लागि चाहिँ के भन्दाखेरि यदि ध्रुवीकरणलाई नमान्ने हो भन्दाखेरि त्यहाँ चाहिँ के भन्दा हाम्रो संविधानमा एउटा प्रोभिजन छ, त्यो प्रोभिजन भनेको के हो भन्दाखेरि कम्तीमा पनि एकजना यदि निर्वाचनबाट चाहिँ प्रत्यक्ष निर्वाचित भएन भने त्यो राष्ट्रिय सरकार हुँदैन।
हुँदैन।
यस कारणले गर्दाखेरि हिजो 19,000को चाहिँ के यो समानुपातिकमा चाहिँ आउँथ्यो, आज 90,000
कमसेकम एउटा सिट र 3% यतातिर चाहिँ ल्याउनु पर्यो।
90,000 नल्याइकन अब समानुपातिकबाट चाहिँ अब उम्मेदवार पाइँदैन के। त्यस कारणले गर्दाखेरि यो जुन मर्च भएको छ, जुन एउटा गठबन्धन छ, जुन एउटा चाहिँ पोलराइजेसन भएको छ, यसको आधार भनेको हामीले बनाएको संविधान नै हो कि। यो संविधानलाई चाहिँ तपाईँ हामीले जतिसुकै नमान्नु भने पनि आज नत्र कुनै हालतमा पनि एउटा पनि के सिट नआउने भयो, त्यसको लागि पनि यो पोलराइजेसन भयो
भनेपछि कता कता एउटा चाहिँ डरको भन्ने फ्याक्टरले पनि काम गर्यो।
होइन। डरै हो। सानो सानो पार्टीहरू 113वटा पार्टीहरू थियो, त्यो पार्टीहरूलाई एक ठाउँमा ल्याउनुको लागि चाहिँ व्यवस्थापन चाहिँ यो संविधानले गरेको छ।
त्यही त, कतिलाई चाहिँ उ गर्ने।
हामीले बनाएको संविधान यो मुलुकको लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधानले यो उपज
यो चुनावसँगै अब संविधान कार्यान्वयनको दिशातर्फ अगाडि बढ्यो,
अब बढिसकेको छ। हामीले स्थानीय तहको सरकारको भइसकेको छ र त्यसलाई चाहिँ 6 महिना लाग्यो सरकारको चाहिँ यो सरकारले चाहिँ मतलब हामीले संसदबाट चाहिँ कानुन बनाइदिनलाई हेर्नुहोस्।
भइसकेको छ।
त्यसकारण अहिले जनप्रतिनिधिहरूको अवमूल्यन जस्तो चाहिँ भइरहेछ, के गर्नु सकेन भन्ने एउटा अवधारणा हामीले देखिरहेको। अबको दिनमा कानुनको ल्याकिङले गर्दाखेरि आज चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ सुन्नु परिरहेछ।
त्यहाँ कानुनको ल्याकिङ चाहिँ भयो।
त्यस कारणले गर्दाखेरि अब
अझ स्पेसिफिक रूपमा चाहिँ विद्यासुन्दर शाक्यले सुन्नु परेको छ, एमाले सुन्नु परेको छ भनेर भनौँ न, होइन?
योभन्दा पनि देशभरिकै हाम्रो पार्टीले चाहिँ ठुलो दल भएको छ, धेरैजना चाहिँ हामीले जितेका छौँ, नेकपा एमाले सुन्नु परिरहेको छ, यो पक्कै हो। तर कुरा के हो भन्दाखेरि अहिले दुईटा चरणको चुनावमा चाहिँ हामी जाँदैछौँ होइन, प्रदेश र प्रतिनिधि सभाको। यो दुईटा भइसकेपछि पनि अझ पनि के कानुनका ल्यागिङहरू छ। किन भन्दाखेरि तपाईँ भनौँ न अहिले चुनाव जितेर आए प्रदेश भनौँ न, अहिले 3 नम्बर प्रदेशको मात्रै उदाहरण दिन्छु म।
हजुर,
3 नम्बर प्रदेशमा आउने चाहिँ चिफ मिनिस्टरको त मिनिस्टरको त कहाँ बैठक बस्ने त, त्यसले गर्ने अधिकार के त, त्यसले पाउने हो थुप्रै छन्।
त्यही त, गर्नुपर्ने कुराहरू त थुप्रै छ अझै पनि।
त्यस कारणले गर्दाखेरि म आदरणीय जनता सामु चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि कमसेकम पनि हामीले अब धैर्य चाहिँ केही यत्रो वर्ष बिताइसक्यौँ,
हजुर, यो संविधान कार्यान्वयनतर्फ अगाडि बढ्यो, अब पूर्णतया कार्यान्वयन,
होइन, पूर्णतया भन्ने कुरा चाहिँ नि यो अब धेरै दफा र धेरै कुराहरू त्यसका चाहिँ नि धाराहरूका कुरा आउलान्, तर कुरा के भने संविधान कार्यान्वयनको सिलसिलामा यहाँसँग यो अहिलेको निर्वाचन हो भनेर यसरी बुझ्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई।
संविधान कार्यान्वयनको दिशातर्फ अगाडि बढ्नको लागि
संविधान कार्यान्वयनमा आइरहेछ, त्यही अन्तर्गतको चाहिँ अहिले यो के अरे प्रदेश र चाहिँ नि के अरे संसदको चुनाव हो।
संविधान कार्यान्वयन भनेको अर्थ, एउटा अर्थ भनेको चाहिँ त्यहाँ भएका सम्पूर्ण प्रोभिजनहरूलाई एक हिसाबले मान्ने भन्ने कुरा पनि हो, होइन? राप्रपाले आफ्नो चाहिँ घोषणापत्रमा राप्रपाले स्पेसिफिक रूपमा जाँदाखेरि फेरि पनि हिन्दू राष्ट्रको कुरा उठाएको छ, संवैधानिक राज संस्थाको कुरा उठाएको छ, एकात्मक राज्य प्रणालीका कुराहरू उठाएका छन्, होइन?
छ हो,
यी कुरा चाहिँ अब त्यसलाई मेट्न सकिन्न भन्ने विश्लेषण पनि हुन्छ, अथवा चाहिँ यी कुरा पुराना कुरा हुन्, मुलुक अगाडि बढिसक्यो भनेर पनि विश्लेषण गर्न सकिन्छ।
यो तपाईँले भनेको कुरो ठिक हो। संसारमा के सम्भव के असम्भव यो कुरा चाहिँ नि होइन।
तर जनता र जनताले कुन बेला के खोज्छन्, के खोज्दै लान्छन् भन्ने कुरा चाहिँ नि यो समयले बताउने कुराहरू हुन् है।
जनताले के खोजेको रहेछ त? घर दैलोमा जाँदाखेरि तपाईँहरूले पनि यो एजेन्डा त राख्नुभयो होला।
जनताले अहिले पनि हामीलाई सोधेका छन्, तपाईँहरू काङ्ग्रेसमा मिलेर आउनुभयो, तपाईँहरू हिन्दू राष्ट्रमा पनि चाहिन्छ भन्नुहुन्छ, के राज संस्थाको कुरा गर्नुहुन्छ, तपाईँहरू यसरी किन गर्नुभयो, यो जे परिणाम हुन्छ यसैमा आइदिए भए हुन्थ्यो भन्ने पनि छन्।
हो, को कुरा गर्नुहुन्छ, राज संस्थाको कुरा गर्नुहुन्छ, त्यति मात्रै होइन, जनताको प्रश्न राप्रपालाई अर्को के पनि छ भने नि मन्त्रीज्यू, राप्रपालाई अर्को एउटा प्रश्न के पनि छ भने कहिले कङ्ग्रेससँग मिले जस्तो गरेको छ, कहिले एमालेसँग मिले जस्तो गरेको छ, कहिले चाहिँ यता माओवादीसँग मिले जस्तो गरेको छ, फेरि आफ्नो चाहिँ स्वार्थ जोडिएन भनेदेखि धारे हात लगाएको छ भन्ने किसिमका प्रश्न चिन्ह पनि लाग्छ राप्रपालाई।
होइन, जनताले त्यो कुरा उठाउनु भएछ भने त्यसमा हामीले पनि अन्यथा अर्थमा हेर्नु हुँदैन। तर मैले अघि नै भने यो बाध्यताको उपज अथवा यो के अरे अहिले राष्ट्रिय आवश्यकताको उपजमा नगरी नहुने र नभई नहुने कुरा नै भएर हामीले गर्नु परेको हो। त्यसो भएर हाम्रो विचार सिद्धान्तहरू के अरे नभएका होइनन्, हाम्रो आफ्नै छन्। र त्यसो भएर एउटा कुरा के भने स्पष्ट रूपमा चाहिँ नि मध्यम मार्गी धार भएको पार्टीको रूपमा हामीले राप्रपालाई विकसित गर्न खोजेको हो।
यो मध्यम मार्गी धार कस्तो कस्तो किसिमको धार चाहिँ राप्रपाले लिइरहेको छ भन्ने कुरा के एकातिर चाहिँ हिन्दू राज्यको कुरा पनि गरिरहेको छ, अर्कोतिर राज संस्थाको कुरा पनि गरिरहेको छ र फेरि त्यही गणतान्त्रिक सरकारमा पनि समावेश भइरहेको छ, हरेक सरकारमा आफ्नो प्रेजेन्स देखाइरहेको छ।
होइन, हामी न ठिक हो।
अब अहिले चाहिँ लोकतान्त्रिक, म कोट अनकोटभित्र राख्न चाहेँ लोकतान्त्रिकलाई होइन, त्यो भित्र पनि चाहिँ ऊ अटाएको छ भनेपछि उसको धार, उसको सिद्धान्त केही समय अगाडिसम्म राप्रपा एउटा चाहिँ ठिक छ आफ्नो चाहिँ एउटा आफूले भनेको कुरामा चाहिँ अडिग रहेको दलको रूपमा चाहिँ अगाडि आएको थियो र त्यही कारणले गर्दाखेरि सायद संविधान सभा 2 मा चाहिँ एउटा म्यासिभ भोट पनि कलेक्ट गरेको थियो। तर त्यही कुरालाई, त्यही ब्याकड्रपलाई राख्ने हो भने राप्रपाले के दियो के गर्यो भन्ने क्वेसन मार्क चाहिँ लाग्दो रहेछ क्या सर।
अब तपाईँलाई त्यसो भएदेखि म एउटा कुरा भनौँ, पहिलो संविधान सभाको उसबाट चाहिँ नि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय भनेर चाहिँ नि मान्यतामा विकसित भएर आयो।
आयो
राप्रपा तत्कालीन राप्रपा नेपालको त्यहाँ चाहिँ नि 24 जनाको प्रेजेन्सले त्यसलाई चाहिँ नि के अरे धर्मनिरपेक्षताको संविधानको अन्तिम उसमा हेर्नुहोस्, धर्मनिरपेक्षता भन्नाले भनेर परिभाषा गर्नु पर्यो। धर्मनिरपेक्ष राष्ट्र हुन भन्दा भन्दै धर्मनिरपेक्ष भनेर के भने भनेर परिभाषा गर्नु पर्यो। अनि त्यो परिभाषा हेर्ने हो भने धर्मनिरपेक्ष र त्यसको परिभाषा जुन छ, त धर्मनिरपेक्ष भन्नाले भनेर जुन परिभाषा गरिएको छ त्यसले चाहिँ नि त्यो धर्मनिरपेक्ष भन्दाखेरि सनातन कुराको लागि सनातन धर्म आदिको संरक्षण गर्ने भएर किन लेख्नु पर्यो भने यही कुरो जनताले चाहिँ हामीलाई त्यो 24 जनाको प्रेजेन्सको कुराले त्यहाँ चाहिँ बाध्यात्मक रूपमा सबैले केही पाए जस्तो, सबैले केही छोडे जस्तो गरेर संविधान बनेको छ अहिले।
जनतालाई झुक्क्याएको जस्तो।
अब त्यसरी त नभनौँ, तर अहिले के भने नेपालमा संविधान नहुँदाखेरि धेरै अप्ठ्यारा कुरा परिआएकै हुन्। यो कुरा अब के अरे यो ट्रान्जेक्सन पिरियडले लामो समय लियो र पिपुलले एउटा जस्तो पनि संविधानको चाहिँ चाहना पनि गरेका हुन्। त्यही अन्तर्गत चाहिँ नि हामीलाई जनताले जति दिनुभयो त्यति हामीले त्यो रिप्रेजेन्ट गऱ्यौँ। अब त्यहाँ सबै खालको मिलाउँदाखेरि सबैलाई चित्त बुझाएर संविधान जारी गराउने भन्दा भन्दै पनि तैपनि हुन सकेन। त्यो कुरा चाहिँ नि तपाईँले देख्नुहोस्, संविधान जारी भएपछि जुन किसिमका घटनाहरू परिघटनाहरू नेपालमा भए त्यो चाहिँ नि के अरे अब सौभाग्य दुर्भाग्यले त्यस्तो स्थिति आयो। अब हामी प्रजातन्त्रमा विश्वास गर्ने, जनताको चाहिँ मतमा विश्वास गर्नेहरूले के अरे हाम्रो सङ्ख्याको आधारमा हामीले पाएनौँ भनेर हामीले अर्थोक्त भन्न सकेनौँ। तर कुरा त के भनेदेखि प्रजातन्त्रमा जनताको सामु आफ्नो कुरा लिँदै जाने र त्यहाँबाट के परिणाम आउँछ त्यसलाई भोग्दै देशको कानुन र संविधानलाई मान्दै आफूलाई मन नपरेका कुरालाई संशोधनका माध्यमबाट राख्दै लानको लागि नै हिँड्ने हो। त्यही अन्तर्गत राप्रपाले आफ्नो कामहरू गरिरहेछ। त्यसो भएर हामीले मात्रै के भने हामीले हाम्रो एजेन्डा छोडे होइन, हामीले हार्यौँ, जनताले हामीलाई पुग्दो भोट मत पनि दिन सक्नु भएको छैन, दिनु भएन। जति थियो हामीले गर्न सक्यौँ, गऱ्यौँ। तर अब भोटिङमा हारेपछि सङ्ख्यामा कम भयो।
राप्रपाको प्रेजेन्स कहाँ थियो र कहाँ पुर्यायो भन्ने कुरा छ।
त्यसो
यही प्रश्न चाहिँ म मानन्धर सरलाई पनि सोध्न चाहन्छु, किनभनेदेखि एउटा ठुलो फ्र्याक्सनले चाहिँ यो संविधानलाई मानि नरहेको अवस्था रहेको छ होइन। अब चाहिँ एमालेको अथवा वाम गठबन्धनको चाहिँ दायित्व के रहन्छ, उनीहरू चाहिँ कसरी अगाडि बढ्छ र त्यो चाहिँ जसको चाहिँ जसलाई चित्त बुझेका छैनन् नि केही बुँदाहरूमा, उनीहरूलाई कसरी समेट्दै कसरी एड्रेस गर्दै चाहिँ अगाडि बढ्न सकिन्छ?
यसमा अब तपाईँले धेरै यो कुरालाई चाहिँ अब 90% चाहिँ भनेको छ होइन, संविधानले चाहिँ मानेको छ। 10%को जुन एउटा असन्तुष्टलाई चाहिँ सम्बोधन गर्ने कुराहरूमा चाहिँ जुन जुन चाहिँ बुँदा तपाईँलाई पनि थाहा होला, कतिवटा बुँदामा
अब 90% त 10% भनेर त्यसरी चाहिँ ठ्याक्कै पनि कसरी भन्नु र होइन, किनभनेदेखि एउटा केही
अनि संविधान जारी हुँदाखेरिको अवस्थाको कुरा गरेँ मैले। संविधान जारी हुँदाखेरिको अवस्थालाई चाहिँ जसले सिग्नेचर गरेको छ त्यसलाई त स्वीकार्नु पऱ्यो नि हामीले, त्यसलाई मान्नुको लागि नै यो कुराहरू गर्ने हो।
त्यसलाई मानेका छौँ।
त्यसकारण होइन यो आफ्ना भनाइहरू राख्न पाइन्छ, तर मैले चाहिँ यहाँ सिग्नेचर गर्ने अनि मेरो निर्णय चाहिँ होइन भन्न चाहिँ पाइँदैन त्यो चाहिँ, किनभने संविधानको लास्टको चाहिँ पेजमा चाहिँ भन्ने कुराहरू छ।
होइन भनेर भन्न पाइँदैन।
त्यसकारण मैले चाहिँ यो कुराहरू सम्बोधन गर्नलाई चाहिँ के भन्दाखेरि अहिले उठिरहेका प्रश्नहरूसँग चाहिँ म सम्बोधनको कुराहरू गर्छु। हेर्नुहोस्, मैले सबैभन्दा उठेका धर्मनिरपेक्षताका कुराहरू, एकात्मक शासनका कुराहरू होइन, र राजतन्त्रका कुराहरू, त्यो सम्बोधन नगर्नको लागि जुन चाहिँ प्रोसेसहरू चाहिँ हिजो हामीले चलाएका थियौँ नि, किनभने यो मुलुकमा हामीले एकात्मकबाट सङ्घात्मकमा जाने भन्ने कुराहरू चाहिँ हिजोको सबैभन्दा ठुलो माग नै त्यही थियो र अहिले पनि त्यो सङ्घात्मकभित्र रहेका केही कुराहरूलाई चाहिँ मिलाउने वातावरण मात्रै हो नि। मधेसको कुराहरू चाहिँ उठाइदिएको छ, मधेसमा रहेका विभेदताका कुराहरू उठाइरहेछ, त्यसमा सम्बन्धित केही बुँदाहरू तपाईँ हामीले सुनेका बुँदाहरू र वास्तविक कुराहरू अर्थलाई लगाउने हो भन्दाखेरि ती कुराहरू सही सम्बोधन हुनुपर्ने कि हो कि होइन भन्दाखेरि त्यहाँको जनताले भन्ने कुराहरू हो कि त्यो जनताका केही नेताहरूले भनेका कुराहरूलाई मात्रै हामीले सम्बोधन गर्ने कुराहरू थिएन। त्यस कारणले गर्दाखेरि संविधान संशोधनको पक्ष र विपक्षीमा चाहिँ मत त भयो नि त। त्यसकारण यसलाई फेरि पनि हामीले जानुपर्छ के भन्दाखेरि ती सम्बोधनको बिचमा रहेका केही कमजोरहरू छन् भने त्यसलाई सच्याउनु पर्छ।
त्यो कमजोरीलाई सच्याउनको लागि पनि यो निर्वाचन हो, किनभनेदेखि यसले चाहिँ एक हिसाबले एउटा रफ्तार लिनेछ भन्ने आश त छ नि त।
निर्वाचनले रफ्तार लिनेछ एकदम। यो रफ्तार मात्र होइन, यसले संविधान संशोधन हुनै नसक्ने ढुङ्गाको लकिर होइन, यो ढुङ्गामा लेखेको कुरा त होइन नि त, धेरै कुराहरू होइन।
भनेपछि धेरै कुरा चेन्जेस हुन सक्छ।
त्यसमा केही आधारभूत आवश्यकताका कुराहरू, जनताका समस्याका चाहिँ समाधान हुने कुराहरू र सम्बोधन गर्नुपर्ने केही त्यहाँ अक्षरशः चाहिँ लेखेका केही शब्दहरूलाई चाहिँ परिवर्तन गर्नु पर्ला, होइन भने संविधानमा धेरै कुराहरूको चाहिँ हामीले चाँजो पाँजो मिलाएर बसेका छौँ।
अब मुलुक अगाडि बढिरहँदाखेरि नि मुलुकले जनताले के के पाउँछ त वाम गठबन्धनबाट?
वाम गठबन्धनबाट पाउने भनेको चाहिँ के भन्दा यदि एकपटक चाहिँ वाम गठबन्धनले 5 वर्षको सरकार बनाउनु पायो भने, बहुमतको सरकार भयो भने है, बहुमतको सरकार हुने बित्तिकै नै एउटा आर्थिक क्रान्तिको चाहिँ एउटा स्वरूप पाइन्छ र विकास एउटा चाहिँ मोडलमा चाहिँ पाइन्छ। हेर्नु यो विकासको
आर्थिक क्रान्तिको कुरा, विकासको कुरा गर्दाखेरि मसँग केही बुँदाहरू छ, म त्यसलाई सरसर्ती पढ्न चाहेँ।
हुन्छ हुन्छ
वाम गठबन्धनको प्रतिबद्धता 10 वर्षमा गरिब मुक्त नै गरिदिने, 10 वर्षसम्ममा गरिबी मुक्त हैन, 5 वर्षमा 5 लाख नै पुर्याइदिने है, यो चाहिँ के भने प्रति व्यक्ति आएको कुरा हैन, 5 लाख पुर्याउने। अनि त्यसपछि 40वटा नयाँ र आधुनिक सहर बसाउने, 8वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, अन्तर्राष्ट्रिय विमानस्थल 8वटा, 10 वर्षमा वार्षिक 50 लाख भित्र्याउने हैन, टुरिस्टहरू भित्र्याउने हो।
टुरिस्टहरूलाई
अनि पूर्व पश्चिममा उच्च गतिको रेल 5 वर्षमा चलाइ नै दिने, अनि त्यसपछि 2 लेन मात्रै होइन 5 वर्षमा त 4 लेनकै बनाइदिने भनेर भनेको छ यो मध्य पहाडी लोकमार्गका कुरा होइन। त्यस्तै गरेर पूर्व पश्चिम राजमार्ग 2 लेनबाट 6 लेन बनाउने, हामी 10 वर्षमा 15,000 चाहिँ मेगावाट बिजुली उत्पादन गर्छौँ होइन, 2 वर्षमै माछा मासु र दुधमा आत्मनिर्भर बन्छौँ। अनि त्यस्तै गरेर हुलाकी राजमार्ग 5 वर्षमा चाहिँ 4 लेनको बनाइदिने, 45% वन जोगाउने भन्ने मैले यो टेन्टेटिभ बुँदाहरू अलिकति टिपेँ।
हजुर
अलिकति बुँदागत रूपमा जाउँ न, यी सपना जुन देखाउनु भएको छ नि, जुन चाहिँ यो के भन्छ वाम गठबन्धनले घोषणामा जारी गरेको, घोषणापत्रमा जारी गरेको, यो कतिको सही छ कतिको गलत छ? किनभने केपी ओलीले पनि यस्तै कुराहरू गर्दाखेरि हावाको गफ भनेर टाढिएका थिए। त्यस्तै गरेर पछिल्लो समयमा चाहिँ स्थानीय तहको स्थानीय सरकारको चाहिँ निर्वाचन हुँदाखेरि पनि यस्तै सपनाहरू बाँडिएका थिए। तर तपाईँले भन्नुभयो कानुनको कारणले गर्दाखेरि यो चाहिँ मेयरहरूले गर्न सकेनन् भनेर चाहिँ भनिरहनु भएको ठाउँमा यी कुराहरू, यी बुँदाहरू कतिको फिजिबल छन् त?
पक्कै एकपटक सरकार आउनु दिनुहोस् र तपाईँले म एउटा बुँदा मात्रै भन्छु तपाईँलाई है, त्यो भनेको के भने माछा मासुको कुराहरू अहिले 8 टनदेखि 10 टन चाहिँ तपाईँको काठमाडौँमा मात्रै चाहिँ माछाको चाहिँ आवश्यकता हुन्छ। त्यो के नारायणीमा बगिरहेको पानीमा हामीले माछा पाल्न सक्दैनौँ र? तपाईँ हिमाल पहाडको एरियामा हामीले के भेडा च्याङ्राहरू पाल्नलाई व्यवस्थित गर्न सक्दैनौँ र? कृषि मन्त्रालय छैन हाम्रो। र व्यवस्थापनको सवालमा मात्र हो हेर्नुहोस्, मैले एउटा मात्रै भने। र 15,000 मेगावाट निकाल्नलाई तपाईँ कालीगण्डकी जानुभएको छ कि छैन मलाई थाहा छैन, त्यो जाँदाखेरि तपाईँले देख्नुहुन्छ नेपालको चाहिँ भूगोल जुन त्यो वातावरण छ नि, त्यसमा चाहिँ हामीले निकाल्न चाहेका 85,000 मेगावाटको चाहिँ आँकडा लगाएको छ नि त हामीले होइन।
हजुर।
अनि 15,000को मात्रै ठुलो कुरा होइन। र अर्को कुरा चाहिँ तपाईँ रेलको कुरा गर्नुभयो, रेल तपाईँको अहिले केरुङसम्म आइपुग्ने रेलहरू चाहिँ बन्न लागिरहेछ चाइनाबाट होइन। यदि चाइनाबाट भित्र्यो भने त्यहाँबाट चाहिँ जम्मा जम्मी चाहिँ 35 किलोमिटरमा चाहिँ तपाईँको त्यो आइपुग्छ।
त्यही त होइन, यस्तो कुरा के फेरि गर्न नसकिने भन्ने नहोला होइन, तर कतिको चाहिँ कमिटेड भएर गर्छ भन्ने कुरा। अनि अर्को यहीसँग चाहिँ जोडेर आउने प्रश्न के भनेदेखि अलिकति हामीले कम्पेरिटिभ स्टडी गरेका थियौँ कङ्ग्रेसको प्रतिबद्धता र वाम गठबन्धनको। कङ्ग्रेसले कार्तिक 14मा जारी गरेका रहेछ, त्यस्तै पछि चाहिँ वाम गठबन्धनले चाहिँ 21मा जारी गरेको। ठ्याक्कै कम्पेयर गर्दाखेरि म केही बुँदाहरू म पढ्छु है।
हुन्छ,
अब तपाईँहरूले चाहिँ 5 वर्षमा 5 लाख नै पुर्याइदिने भनेर भन्नुभएको छ प्रति व्यक्ति आय। यतातिर कङ्ग्रेसले के भनेको छ भने 5 वर्षमा चाहिँ प्रति व्यक्ति चाहिँ 1.5 लाख रुपियाँ भनेर भनेको छ होइन। त्यस्तै गरेर 75%लाई सहरमा राख्ने भनेर भन्नुभएको छ भनेको छ यता कङ्ग्रेस भने तपाईँहरूले चाहिँ 40वटा नयाँ र आधुनिक सहर नै बसाउने भन्ने कुराहरू। त्यस्तै गरेर चाहिँ यतातिर वार्षिक 32 लाख पर्यटक भित्राउने भनेको छ 50। यो चाहिँ कस्तो भनेदेखि तैँले यो गरिस् म यही गर्छु, यसमा चाहिँ तैँले 5 वर्ष भनिस् भने म त 2 वर्षमै सिद्ध्याइदिन्छु भन्ने किसिमको चाहिँ एउटा माइन्डसेटले काम गरे हो कि भन्ने जस्तो देखियो कि यहाँनिर
होइन, तपाईँलाई म स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि हामीले वृद्ध भत्ता 5000 पुर्याउँ, 2000 त पुगिसकेको छ नि।
गरियो।
र तपाईँले चाहिँ एउटा चाहिँ मैले चाहिँ पोहोर सालको प्रतिबद्धता फेरि पनि एकचोटि म सुनाउन चाहन्छु। प्रत्येक क्षेत्रमा चाहिँ हामीले 5-5 करोड 3 करोड त पुर्यायो नि त।
हजुर,
हिजो 3 लाखबाट 3 करोड पुगेको चाहिँ ठाउँ छ नि त। हामीले गर्नै नसकेको नचाहेर होइन, तर प्रतिबद्धता जनाउँदाखेरि त्यो स्थायी सरकारको चाहिँ आवश्यकता हुन्छ, बहुमतको सरकारको आवश्यकता हुन्छ नि।
आहा,
र तपाईँले भन्नुभएको जस्तै मैले चाहिँ त्यो जुन 5 लाखको कुरा भन्नुभयो नि, यदि 50 होइन 1 करोड मान्छे चाहिँ यदि काठमाडौँ यदि हामीले नेपाल भित्राउन चाहिँ चाह्यो भने बुद्धको जुन जन्मस्थल लुम्बिनीमा मात्रै पनि हामीले पुर्याउन सक्छौँ।
लुम्बिनी,
तपाईँ एउटा कुरा म भन्छु, अझ हामीसँग कति रेकर्ड छ कि छैन मलाई थाहा छैन, हिमाल चढेका मान्छेले 50,000 भन्दा चाहिँ बढी तिर्नुपर्छ। र एउटा चाहिँ टुरिस्ट यहाँ काठमाडौँ यदि भित्रिन्छ भने अहिले तपाईँले खोज्नुभयो भने मलाई लाग्छ 5 स्टार होटलमा बस्ने ठाउँ छैन।
आहा,
एउटा शान्तिको चाहिँ एउटा सानो मात्र एउटा स्थानीय सरकारको नेतृत्व गर्दाखेरि यति हुन्छ भने त्यसकारण थाहा छ मैले सकिन्छ।
मान्छे यो कुरा सबैलाई थाहा छ होइन, यसो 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 गर्न सकिन्छ। एउटा साधारण उदाहरण मात्रै दिनुहोस् है मलाई, 10 वर्षमा चाहिँ गरिब मुक्त नै गरिदिने भनेर, गरिबी मुक्त समाज निर्माण गर्ने, त्यसको लागि स्ट्राटेजिक प्लानिङ चाहिँ के हुन्छ?
ल हजुर, स्ट्राटेजी प्लानिङ भनेको के हो भने
कि त फेरि पनि त्यही पहिला जस्तै यो चाहिँ हामी चाहिँ सरकारमा गइसकेपछि अनि प्लान बन्छ भन्ने हो?
होइन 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 होइन, तपाईँलाई म भन्छु हेर्नुहोस्, 1 किलो सुनको कति पैसा पर्छ भने लगभग चाहिँ 45 लाख रुपियाँ जति पर्ने रहेछ। हेर्नुहोस्, हाम्रो देशमा यार्सा गुम्बा भन्ने चाहिँ तपाईँले यहाँ अप्पर डोल्पाको कुरा सुन्नुभयो होला, यार्सा गुम्बा 1 किलोको कति होला भनेदेखि 40 लाख रुपियाँ हो हेर्नुहोस्।
हजुर,
र हामीसँग युरेनियम छ भन्ने कुराहरू तपाईँले सुन्नुभयो होला, युरेनियमको 1 किलोको चाहिँ युरेनियमको 20 खरब रुपियाँ पर्ने रहेछ हेर्नुहोस्। हामीले यो मुलुकलाई चाहिँ साँच्चै नै एउटा विकास निर्माणतिर र साँच्चै नै व्यवस्थापन गर्न नसकेका हो रहेछ भन्ने कुरा यसले प्रमाणित गर्छ नि। 85,000 मेगावाट निक्ल्यो भने हामीले रेल सबै चाहिँ विद्युतबाट चलाउन सकिन्छ, पर्यटकलाई चाहिँ तपाईँ सिधै कुदाउन सकिन्छ हामीले। यो स्ट्राटेजी भनेको हेर्नुहोस्। त्यसकारण गरिब उन्मूलन हुन्छ भन्ने कुरा मानसिकता हो। तपाईँको माछै पाल्ने हो भन्दाखेरि माछा पाल्ने र तपाईँको यो जडीबुटीको खेती गर्ने हो भन्दाखेरि हाम्रो मुलुकमा धेरै छन्।
भएको कुखुरामा आत्मनिर्भर भनेको त अब नहोला जस्तो भइसक्यो होइन।
होइन, हुन्छ, 100% हुन्छ।
एउटा टाइम फ्रेम थियो कुखुरामा चाहिँ हामी आत्मनिर्भर भइसक्यौँ भनेर भन्थ्यौँ।
म माछाको कुखुरामा
चामल अब अहिले चाहिँ पहिला बाहिर जान्थ्यो, अब अहिले उताबाट ल्याउनु पर्ने अवस्था छ।
होइन, तपाईँले कुखुरामा म भन्न सक्दिनँ होला, तर माछामा चाहिँ सकिन्छ। किनभने हाम्रो त्यही नारायणीमा माछा पालेर हामीले चाहिँ देखाउन सकिन्छ, त्यही कालीगण्डकीमा माछा पालेर देखाउन सकिन्छ, त्यो फेवातालमा माछा पालिरहेको छैन र। यदि माछाको मात्र कुरा गर्ने हो भने पनि आत्मनिर्भरको कुराहरू हामीले गर्न सकिन्छ। तपाईँ गोलबेडाको टनेलहरू बनाएको चाहिँ अहिले चाहिँ धेरै ठाउँमा हामीले देखिरहेका छौँ होइन र।
त्यही त गोलबेडाको टनेलको कुरा गर्छौँ, माछाको टनेलको कुरा गर्छौँ, यता चाहिँ साग एक मुठा किन्नु पऱ्यो भनेदेखि आज चाहिँ 100 रुपियाँ बोकेर गयो भने केही पनि नआउने अवस्थासम्म चाहिँ हामी पुगिसकेका छौँ होइन।
त्यसकारण जडीबुटीसँग पनि यसै कारणले हो, यसै कारण स्थायी सरकारको आवश्यकता हो भन्न खोजेको।
अलिकति अब यतातिर चाहिँ म विक्रम सरसँग पनि कुरा गर्न चाहेँ होइन। यो चुनावबाट यो निर्वाचनमा चाहिँ राप्रपा अथवा भन्नुपर्दाखेरि चाहिँ यो लोकतान्त्रिक गठबन्धन अगाडि आयो भनेदेखि उसले समाजलाई के के दिन्छ, अलिकति बुदागत जाउँ न सर।
होइन, एउटा कुरा त सबैभन्दा ठुलो कुरो, अब
यो आर्थिक समृद्धि लगायतका कुरा त यी मोटा कुरा भए होइन, मिहिन कुरामा जाँदाखेरि चाहिँ के के आउँछ?
सबैभन्दा ठुलो कुरो अहिले त सबैभन्दा ठुलो कुरो
हजुर,
सुशासनकै कुरा सबैभन्दा ठुलो कुरा हुन्छ। कानुनको शासन नै अहिलेसम्म पनि कतिपय ठाउँ लागू भएको छैन भन्ने कुरा तपाईँहरूलाई के अरे आफैले भनिराख्नुहुन्छ, तपाईँहरूकै के अरे टिभी समाचारहरूबाट आइरहेछ।
आउँछ।
सबभन्दा ठुलो कुरो यो चुनावपछि चाहिँ नि सुशासनको चाहिँ नि के अरे होला भनेर अनुमान गर्ने कुरा हामीले आशा त्यो गर्नु पर्यो। त्यसपछि चाहिँ नि जनताको जनजीविकाका सवालमा चाहिँ नि सरकारबाट चाहिँ नि पुर्याउन सकिने मिनिमम सेवाहरूको बारेमा सोध्नु पर्यो होइन। अनि त्यसपछि अब के अरे हाम्रो राष्ट्रलाई आवश्यक पर्ने दीर्घकालीन योजनाहरूको चाहिँ तर्जुमामा चाहिँ नि के अरे त्यहाँ ध्यान दिनु पर्यो। के अरे दैनिक प्रशासनदेखि दीर्घकालीन के अरे कार्यक्रमको लागि अनि त्यहाँबाट ध्यान दिनुपर्छ यो चुनावपछि।
हुन्छ, हामी यस विषयमा फेरि पनि कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी यो छोटो ब्रेकपछि फेरि पनि कुराकानीलाई अगाडि बढाउनेछौँ।
नमस्ते, हामी अल्बाट्रस र हामी रुस्लान वेभ रक टुर लिएर आउँदैछौँ तपाईँहरू समक्ष।
सुरुमा धरान 11 नोभेम्बरमा,
13 तारिक चितवन,
14 तारिक बुटवल,
16 तारिक पोखरा अनि 19thमा
Banepa. We love Ruslan FM 95.2.
यो हप्ताको दर्शक प्रश्न,
पाँच पाण्डवको धर्मपत्नीको नाम के हो? Option A Sita, option B Tara, option C Draupadi र अप्सन डी भ्रिकुटी। दिएका अप्सनहरू मध्ये एएन टाइप गरी स्पेस दिनुहोस् र अप्सन ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 38484 मा एसएमएस गर्नुहोस्।
र विजेता भई पाउनुहोस् आकर्षक उपहार।
कलर्स मोबाइल P20 प्रत्येक 2 हप्तामा एकजनालाई।
सिजीको स्ट्यान्ड फ्यान प्रत्येक महिना एकजनालाई।
विजेताको नाम आउँदो शनिबार बिहान 10 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
गौँथलीका कथाहरू हरेक हप्ता नयाँ कथा हेर्न नभुल्नुहोला। शनिबार बेलुकी 7 बजे हिमालय टिभीमा।
ब्रेकपछि पुनः स्वागत छ तपाईहरूलाई। प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वार निर्वाचन 2000, आज हामी उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ। यो निर्वाचन 2074 प्रतिनिधि सभा र प्रदेश सभा। आज हामीसँग हुनुहुन्छ विक्रमबहादुर थापा राप्रपाबाट उम्मेद्वार हुनुहुन्छ, त्यस्तै गरी रामवीर मानन्धर एमालेबाट अथवा भन्नुपर्दाखेरि वामबाट आज हामीसँग हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत, फेरि पनि स्वागत छ यहाँलाई। ब्रेकमा जानुभन्दा अगाडि हामीले कुराकानी गरिरहेका थियौँ विक्रम सरसँग राप्रपाका एजेन्डाको बारेमा। मोटो रूपमा तपाईँले बताउनु भयो होइन, सुशासनको लागि, आर्थिक समृद्धिको लागि एउटा एजेन्डा लिएर जाँदैछु, तर आम जनताले राप्रपाबाट त्यो मात्रै खोज्दैन।
अब जनताको इच्छा र आकाङ्क्षा त हामीले यति धेरै बनाएका छौँ र के अरे हुने पनि स्वाभाविकै हो। ठुल्ठुला योजना, ठुल्ठुला सपना हामीले के अरे नेपालका पार्टीहरूले चाहिँ दिँदै आएका हुन् नेताहरूले। त्यसले गर्दाखेरि पिपुलको पनि चाहना र आकाङ्क्षा धेरै हुनु स्वाभाविकै हो। तर कुरा के भनेदेखि हामीले ठुल्ठुलो कुरो गर्नुभन्दा पनि हाम्रो अवस्था के हो, हामीले रातारात कति काम गर्न सक्छौँ, गर्न सकिने इमान्दारीपूर्वक कति गर्ने भन्ने कुरा नै सबभन्दा ठुलो कुरा हुन्छ।
हाम्रो थोरै अझै पनि सहज रूपमा जाउँ, अलिकति मैले यहाँ बुँदा केही तयार गरेको छु होइन।
अन्यथा
मूल एजेन्डा राप्रपाको हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था, एकात्मक राज्य प्रणाली, त्यस्तै गरेर अलिकति मोटो रूपमा छ यो 15 वर्षभित्रै पर्याप्त रोजगारीको सृजना। अब यो पर्याप्त भनेको डेफिनेसन कसरी गर्ने हो अब त्यो थाहा भएन है मलाई चाहिँ, राप्रपालाई आफूलाई थाहा होला।
अच्छा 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 अच्छा।
अनि आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर मोटो रूपमा भनेको छ। अनि उसले भनेको छ काठमाडौँ हेटौँडा जोड्ने सुरुङ मार्गको कुरा गरेको छ, त्यस्तै गरेर काठमाडौँ जुम्ला जोड्ने राजमार्गको कुरा गरेको छ, काठमाडौँ बाहिरी चक्रपथको कुरा गरेको छ, तराई मधेसको मेची महाकाली हुलाकी राजमार्गको कुरा गरेको छ, मध्यपहाडी राजमार्गको कुरा गरेको छ, काठमाडौँ तराई त्यस्तै गरेर मेची यस्तै मेची महाकाली विद्युतीय रेल सेवाको कुरा गरेको छ होइन। अनि फेरि उसले पनि राखेको छ जलमार्गको, कोशी तथा नारायण नदीमा चाहिँ जलमार्ग जस्ता यातायातको सञ्जालको चाहिँ कुरा गरेको छ। ध्वजाबाग, राष्ट्रिय ध्वजाबाग चाहिँ पानी जहाजको कुरा एमाले गरेको थियो कुनै बेला होइन। यी कुरालाई चाहिँ कसरी चाहिँ सर्ट आउट गर्ने, अलिकति बुँदागत जाउँ, मोटो रूपमा हिन्दू राष्ट्रबाट चाहिँ जाउँ न।
अब एउटा कुरा नि म मोटामोटी रूपमा तपाईँलाई के निवेदन गरौँ भने हामी धर्मको कट्टर होइनौँ, धर्मको कट्टरपन्थी होइनौँ। धार्मिक स्वतन्त्रतामा हामी विश्वास गर्छौँ, हाम्रो भनाइ त्यो हो। धर्म तपाईँ आफू जे मान्नुहुन्छ मान्नुहोस्,
हिन्दू राज्य छोडिसकेको छ उसले।
सुन्नुहोस् न है, त्यसो भए मान्नुहोस्, धर्म मान्न पाउने अधिकार चाहिँ नि हिन्दू राष्ट्रले नै दिन्छ। हिन्दुत्वभित्र चाहिँ नि सबै आफ्नो धर्महरूलाई चाहिँ फस्टाउने अवस्था पर्याप्त दिन्छ। कसैको नास्तिक र आस्तिक सबैको अस्तित्वलाई स्वीकार्ने हिन्दुजम हो, जहाँसम्म धार्मिक कुरा गर्ने हो भने। त्यसो भएर सबै धर्मलाई के अरे संरक्षण र उचित ढङ्गले चाहिँ सबैले फस्टाउन पाउने भनेको हिन्दुजमभित्र हुन्छ, एउटा कुरा त्यो। त्यसो भएर हामीले त भनेको के भने धार्मिक स्वतन्त्रता हुनुपर्छ, तर सनातन धर्मको सापेक्ष चाहिँ नि हुनु
धार्मिक स्वतन्त्रता सेकुलर स्टेटमा त हामी छौँ नै।
भन्नुको अर्थ कसैमाथि थिचोमिचो गर्ने, धर्ममाथि के अरे प्रतिबन्ध लगाउने भने होइन, मात्रै के भने जबरजस्ती गर्ने, प्रलोभनमा पारेर गर्न पाइन्न भन्ने कुरा यो वर्ल्डकै ट्रेन्ड हो, यहाँको मात्र होइन। अब बाँकीको कुरा अब त्यसले भएर अनि हामीले हिन्दू राष्ट्रको हाम्रो अलिकति होइन, अलिकति
किनभने मैले किन प्रश्न यो राख्दैछु भने राप्रपाको भोटरहरूको नि मेजर रूपमा उनीहरूको इन्ट्रेस्ट भनेको पनि त्यही नै रहन्छ कि राप्रपालाई किन भोट दिने त भन्दा राप्रपाको एजेन्डा यो यो छ त्यही भएर मैले भोट दिने भनेर चाहिँ सोध्दो रहेछन् कि।
होइन, त्यो त त्यस्तै हो नि। त्यो त वामपन्थीहरूका दिने, के अरे कम्युनिस्टलाई दिने पनि त्यही हो, डेमोक्रेट भनेर दिने पनि त्यही हो।
आहा,
त्यो कुरा त दुई मत गर्नै परेन नि। मैले के निवेदन गर्न खोजेँ भने हाम्रो हिन्दू राष्ट्रको भनाइ चाहिँ के होइन भने जस्तो अघि के पर्यटनका कुरा आए, अनि अर्का कुरा के अरे पहिचानका कुरा आएका छन्, जस्तो बुद्धबाट सगरमाथाबाट नेपालको एउटा पहिचान आउँछ भने जस्तै हिन्दू राष्ट्र भने विश्वमा भएका हिन्दूहरूको एउटा देश छ भन्ने चाहिँ एउटा भयो भने त्यो एउटा पहिचान थियो, त्यो पहिचान गुम्यो।
तर कसरी भन्ने कुरा हो।
अरू राष्ट्रले चाहिँ पहिचान राख्न हुने, हाम्रो राष्ट्रले पहिचान राख्न नहुने भन्ने कुरा चाहिँ होइन। यो चाहिँ नि अलिकति फेरि त्यति मात्र नभएर स्पष्ट रूपमा अझ के अरे भन्ने हो भने तत्कालीन माओवादीको सरकारको प्रधानमन्त्री हुँदाखेरि नेपालको चाहिँ तर्फबाट निक्लिएको उसमा पनि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि योजना आयोगले निकालेको उसमा पनि के अरे तथ्याङ्कले पनि देखाएको छ 81% म हिन्दू हुँ मात्र भनेका छन्। त तिनीहरूको विचारलाई के अरे हामीले के अरे उ नै गर्नु हुन्छ र?
संवैधानिक राज संस्थाको लागि के गर्नुहुन्छ, कसरी गरेर अगाडि बढ्नु?
संवैधानिक
किन
राज संस्था पनि हामीले अर्थोक भनेकै होइनौँ। त्यो राजालाई चाहिँ डिक्टेटर राजा, मोनोपोली गर्ने राजाको परिकल्पना कहाँ गरे हो र हामीले? तर स्थायी एउटा चिज चाहियो जसले गर्दा नेपालमा विदेशीहरूले बढी प्रभुत्व जमाउनको लागि चाहिँ कम आकलन गर्न सक्छन् भन्नको लागि हामीले र के अरे एउटा गार्जेनसिप मात्रैको लागि हामीले कुरा गरेका हौँ। तर हामीले शासक खोजे होइनौँ, हामीले त के अरे उ गरेका हौँ।
त्यो चान्सेस छ, त्यो चान्सेस छ, किनभने मुलुकले त धेरै अगाडि रफ्तारमा चाहिँ अगाडि बढिसकेको छ मुलुक।
चान्सेस भन्ने कुरा चान्सेस हुन्छ। यसो 30 वर्ष पञ्चायतै चलेको थियो, तर परिवर्तन भयो नि त। 46 सालपछि आएको 47 सालको संविधान जुन जारी भयो, संसारको उत्कृष्ट संविधान भएर हामीले भन्यौँ, स्वीकार्यौँ, जहाँ अपरिवर्तनीय धारा राख्यौँ। संवैधानिक राजतन्त्र जस्ता कुरा र बहुदलीय प्रजातन्त्र जस्ता कुरा अपरिवर्तनीय भनेर हामीले भन्यौँ।
हजुर
तर त्यो अपरिवर्तनीय भनेको चाहिँ नि संविधानै के अरे पनि त फालिदियो नि, होइन र? भने अब अहिले त अपरिवर्तनीय कुरै केही छैन।
हजुर,
त्यसो भएर के कुन चाहिँ कुरा छ? भोलि बिहान अहिले बन्ने यो उसले महसुस गर्यो राष्ट्रको लागि चाहिन्छ भन्ने भने भोलि चाहे जोसुकै आउला, या वामपन्थी धारबाट आउला या उसले भन्छ क्याम्बोडियामा राजा फर्क्यो भने यहाँ फर्किन हुँदैन, सक्दैन भन्न सकिन्छ र? मैले निवेदन गर्न खोजेँ यसको कुरामा है, राजतन्त्रको कुरा म राजाको बारे पर्टिकुलर छैन, राजतन्त्रको कुरा चाहिँ गर्ने हो भने राज संस्थाको कुरा चाहिँ हुनसक्छ, जनताले चाहे केही असम्भव छैन।
यसमा वाम गठबन्धनको विचार चाहिँ के छ? वाम गठबन्धनको विचार चाहिँ के छ? हुन त अब राप्रपा आफै पनि लोकतान्त्रिक गठबन्धनभित्र छ, जहाँ चाहिँ कङ्ग्रेस आफैले
त्यही त
एउटा
पनि एउटा सिद्धान्त लिएर बसेको छ होइन।
ठिक हो। मलाई लाग्छ
कुरा है।
चान्सेस छ, उहाँले त चान्सेस देखाइराख्नु भएको छ, हुन्छ, किनभने
अनि अर्को कुरा
होइन, मैले राप्रपाको
संविधान संशोधनको जगमा
त्यही हो, हाम्रो उपलब्धि संविधान त्यहाँ जाँदाखेरि अपरिवर्तनीय धारा हटाउन सकेकै राप्रपाको उपलब्धि हो, तत्कालीन राप्रपा नेपालको उपलब्धि हो।
त्यो कुरा चाहिँ पक्कै हो। हाम्रो अहिलेको चाहिँ सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रात्मक संविधानमा लेखेका कुराहरू त्यहाँ
अपरिवर्तनीय छैन
अपरिवर्तनीय
अपरिवर्तनीय चाहिँ
भन्ने छैन।
धाराहरू,
धाराहरूलाई परिवर्तन गर्न सकिन्छ, जे जे हुन्छ त्यो चाहिँ हुन्छ। तर राप्रपाको एजेन्डामा राजतन्त्र भनेको मैले बच्चा बेलामा पढेको एकादेशको कथा हो कि यो एकादेशमा एउटा राजा थियो भनेर हामी पढ्छौँ नि, त्यो भनेको के हो भनेर चाहिँ सोध्ने हो भन्दाखेरि हिन्दू राज्यको सवालमा म पनि हिन्दू हो, उहाँ पनि हिन्दू हो, तपाईँ सबै हामी हिन्दू हो र बुद्धिस्ट पनि हौ हामी, होइन?
हिन्दू राज्य चाहिँ नहोला। चेक एन्ड ब्यालेन्समा बसेर उत्तर दिनुभयो।
चेक एन्ड ब्यालेन्समा
अलिकति अब हामी यतातिर, किनभने हामी समय घर्किँदैछ होइन, यो डिस्कसन भन्ने कुरा चाहिँ चलिरहन्छ अलिकति चाहिँ
अलिकति समय मलाई तपाईँले सोधेको क्वेसन जवाफै दिनु पाइनँ है।
एकदमै।
अब यो त्यसो भएर म यो हामी शासकको परिकल्पनामा छैनौँ।
हजुर
अर्को कुरो हिन्दू राष्ट्रको कुरा गरे हामीले, मैले भने पहिचानको कुरा गऱ्यौँ, नेपालको पहिचान मेट्नुहुन्न भन्ने मात्र हाम्रो भनाइ हो है, त्यसको आधार हो।
हो, नेपालको पहिचान छ एकदमै एकदमै एकदमै।
त्यस अर्को कुरा के भनेदेखि अब यो रोजगारी र जलमार्गको कुरा गर्नुभयो, केपी ओलीजीले मात्र होइन, त्यति बेला म आफै पनि के अरे सरकारमा म पनि एउटा मेम्बर थिएँ है।
हुनुहुन्थ्यो।
के अरे मैले किन ढाँट्ने, यहाँबाट जनतालाई किन बिर्सिया भने सम्झाइदिनै पर्छ। केपी ओलीजीले जलमार्गको कुरा त्यति बेला गर्नु पनि भएको हो। वास्तवमा उहाँलाई के भन्यो भने के हावामा उडायो के के भनेर धेरै उहाँको बारेमा नाउँ राखे। तर वास्तवमा यो जलमार्गको कुरा तपाईँलाई याद छ, भारतले नाकाबन्दी गरिरहँदाखेरि पञ्चायती व्यवस्था हुँदाखेरि नै जलमार्गको हिसाब आएको नि हो, जलमार्ग सम्भावना छ,
त्यति बेला त्यो हावादारी गफ होइन, उडन्ती गफ होइन।
हावादारी होइन।
र
पञ्चायतले परिकल्पना गरे त्यति मात्र। सिपिङ कर्पोरेसन भनेर चाहिँ उति बेला पञ्चायतमै चाहिँ सिपिङ कर्पोरेसनै छ, तपाईँहरू खोजेर पढ्न सक्नुहुन्छ। तर वास्तवमा के भने यतातर्फ राष्ट्रलाई सबल र सक्षम बनाउनेतर्फ हामीले नलागेर हामी अनेक किसिमका कुरामा अल्मलिँदाखेरि ढिलो भएको।
हो, मेन एजेन्डा पनि त्यति नै हो। अब अलिकति नि यो हामीसँग
त्यसो भएर राप्रपाले बनाएको जुन सपना भन्नुभयो नि तपाईँले हाम्रो के अरे कार्यक्रम, त्यो कार्यक्रम मात्रै चाहिँ के अरे फन्टुस भनेर नभन्नुहोस्। तपाईँहरूले भन्नु खोज्नु भएको त्यस्तो हो कि जस्तो लाग्यो मलाई, त्यसो होइन।
त्यस्तो पनि होइन, सबैको यो लोकतन्त्रको ब्युटी नै त्यही हो, सबैलाई आफ्नो विचार राख्न पाउने।
राप्रपाको परिकल्पना राष्ट्रकै लागि हो। सुन्नु न, हामी हो तर
अलिकति यो क्षेत्र नम्बर, काठमाडौँ क्षेत्र नम्बर हुन त यो चाहिँ तपाईँको पर्यो होइन, यो चाहिँ क्षेत्र नम्बर 7 का जनता पनि हेरेर बसिराख्नु भएको छ यति बेला टेलिभिजन होइन।
पक्कै किन नेपाल अधिराज्य सबैले हेर्नु भएको छ।
यतातिरबाट म चाहिँ हाम्रो मानव सरबाट आउन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 7 यहाँ चाहिँ एकदम डेभलप ठाउँ पनि छन् होइन, र त्यस्तै गरी चाहिँ गोलढुङ्गा लगायतका, जितपुर लगायतका त्यहाँका ग्रामीण भेगहरू पनि छन्। ती ठाउँलाई तपाईँको तर्फबाट के के हुन्छ?
अब सबैभन्दा ठुलो कुरा भनेको मेरो एजेन्डा हिजो पनि 70 सालमा पनि संविधानसँग जोडेको एउटा एजेन्डा थियो भने अर्को पहिलो प्राथमिकता संविधान थियो, दोस्रो चाहिँ बाटो नै हो, पानी नै हो, शिक्षा नै हो, स्वास्थ्य नै हो। अहिले तपाईँले हेर्नु भएको जस्तै राजधानीमा काठमाडौँमा बसिरहेको जस्तो त लाग्छ, तर होइन।
अलिकति स्टेप वाइज जाउँ न, के के हुन्छ एकदमै छोटो रूपमा, तर स्टेप
काठमाडौँभन्दा स्टेप मैले ठिक छ, ल ठिक छ, बाटो हो मेरो प्राथमिकता, खानेपानी हो, स्वास्थ्य हो, शिक्षा हो र यसमा रहिरहेका पर्यटन हो।
के गरेर गरिन्छ त त्यो बाटोको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि?
के गरेर गरिन्छ बाटोको लागि मैले भइरहेको व्यवस्थापनको चाहिँ जुन बाटो छ त्यसलाई चाहिँ अलिक व्यवस्थित गरेर लैजाने र त्यसमा फुटपाथ भएको चाहिँ बाटो बनाउनु पर्यो। फुटपाथै रहेछ हामी कहाँ चाहिँ, त्यसकारण फुटपाथ भएको बाटोको चाहिँ प्राथमिकता हो। खानेपानी घर घरमा कमसेकम पनि दिनको 1000 लिटरको चाहिँ पानीको चाहिँ अभावलाई चाहिँ खड्किरहेको छ अहिले, मेलान्तीदेखि लिएर 18 वर्षको कुराहरू छ यसमा, तर त्यसलाई व्यवस्थित यहाँ सङ्कलन गर्ने हो भन्दाखेरि त्यो व्यवस्थापन गर्न सकिने रहेछ।
हजुर
स्वास्थ्यको कुरा तपाईँको एउटा हाम्रो क्षेत्रमा रहिरहेको केही हस्पिटलहरू चाहिँ बनाउने चाहिँ प्रोसेस हो। एउटा गाउँमा चाहिँ भनौँ न हाम्रो गोलढुङ्गामा चाहिँ 40 रोपनी जग्गा चाहिँ छ, त्यो सार्वजनिक जग्गामा चाहिँ एउटा 200 शैय्याको हस्पिटल बनाउनु पायो भने त्यो एरियाको चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ। र शिक्षाको कुरामा ई लाइब्रेरीदेखि लिएर तपाईँको कमसेकम पनि अहिले त मुलुक त 21औँ शताब्दीमा छौँ नि, कमसेकम हामीले चाहिँ के भने कम्प्युटरबाट कमसेकम EC SEE भन्ने चाहिँ अहिले होइन, एसएलसीको ठाउँमा एसईई कमसेकम कम्प्युटरबाट चाहिँ त्यो प्रयोगमा ल्याउन।
हजुर,
र अर्को भनेको के हो भन्दाखेरि त कमसेकम अहिलेको पढाइ भनेको विश्वको कुनै पनि कुरामा बसेर यहाँ पढाउन सकिन्छ, सपना होइन।
यो सपना सपना मात्रै सीमित नहोस्, हाम्रो आश पनि त्यही। अब यतातिरबाट चाहिँ के छ, राप्रपाबाट अथवा चाहिँ लोकतान्त्रिक घटक, लोकतान्त्रिक गठबन्धनबाट चाहिँ के छ क्षेत्र नम्बर 7 का जनताका लागि?
अहिले पनि जसले जे भने पनि जसले जसरी कुरा गर्दाखेरि पनि त्यहाँको यथार्थ रियालिटी त बाटो, पानी, के अरे नदी नालालाई सरसफाइ गर्ने के अरे आदि कुरा चाहिँ, र त्यहाँका के अरे शिक्षा, स्वास्थ्य, खानेपानी र त्यहाँ आवश्यक अरू अन्य सुविधाहरू, त्यति मात्र होइन, अब अलि धेरै किसिमका सुविधाहरूका कुरा परिसके।
हजुर हजुर,
अब पर्यटन विकासको त्यत्तिकै हाम्रो सम्भाव्यता बोकेको हाम्रो त्यो क्षेत्र असाध्यै ठुलो र बृहत त्यस्ता ठाउँहरू छन्
पर्यटनको कुरा गरिहाल्नु, पर्यटनको लागि चाहिँ के हुन्छ?
पर त्यहाँको त्यस क्षेत्रमा।
पर्यटन प्रवर्धनको लागि कुन कुन ठाउँलाई कसरी चाहिँ स्पेसिफिक रूपमा हेर्न सकिन्छ, के गर्न सकिन्छ?
अब हेर्नुहोस्, अब त्यहाँ चाहिँ नि त्यसमा चाहिँ नि हाम्रो के अरे अब के अरे ककनीको त्यो उ त्यहीँ पर्छ, हाम्रो ओसो तपोवन त्यहीँ पर्छ। अनि हाम्रा के नागार्जुन के अरे नागार्जुन भनेको चाहिँ नि उति बेला नागा अर्जुनले तपस्या गरेको ठाउँ भएर नागार्जुन भनेर नाउँ राखिएको भन्ने चाहिँ कहावत छ। नागार्जुनको के अरे हाम्रो त्यहाँ ऊ चाहिँ ठाउँ जस्ता छन् हाम्रा। त्यस्तै हाम्रो तारकेश्वर अति ऐतिहासिक मन्दिरहरू छन् त्यहाँ, के अरे यतातिर आदेश्वर महादेव भन्ने हरेक क्षेत्रबाट हेर्दाखेरि अनेक किसिमका हाम्रो त्यहाँ सम्भाव्यता धेरै छन्।
जनताले विश्वास गरेका छ कि छैनन्?
हजुर,
राप्रपालाई जनताले विश्वास गरेका छ कि छैन
जनताले विश्वास
अहिलेसम्म घर दैलोमा जाँदाखेरि?
अब अहिले जनताले विश्वास मलाई गरेका नै हुन्, अहिले पनि गर्छन् र राप्रपालाई के अरे विश्वासै नगर्नुपर्ने कुनै किसिमको त्यस्तो राप्रपाले काम गरेका छैन।
यतातिर एमालेको हकमा के छ?
ठिक छ, एमालेको हकमा अहिले हामी जितिरहेका छौँ र जनतालाई चाहिँ पर्याप्त मात्रामा हामीले विकासको कुराहरू चाहिँ दिएका छौँ।
हजुर,
त्यो कुरालाई पूर्ण गर्नको लागि एकपटक चाहिँ बहुमतको सरकार, गठबन्धनको एमालेको सरकार हुनुपर्छ भन्ने।
हजुर, हस्, यहाँहरू दुवैजना आइदिनु भयो। आफ्नो यो चाहिँ अब घर दैलोको व्यस्तताको बावजुद आएर चाहिँ यसरी चाहिँ अन्तर्वार्ताको क्रममा आफ्ना आफ्ना एजेन्डाहरू हाम्रा दर्शकमाझ राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धन्यवाद र हाम्रो तर्फबाट शुभकामना पनि।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर हस्।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
नमस्ते, हामी अल्बाट्रस र हामी रुस्लान वेभ रक टुर लिएर आउँदैछौँ तपाईँहरू समक्ष।
सुरुमा धरान 11th November.